नमस्कार। खेल खेलाडी र खेलप्रेमीका लागि आजदेखि हरेक मंगलबार राति 9 बजेको समाचारपछि प्रसारण हुने रेडियो पत्रिका खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने। आशा छ आजदेखि सुरु भएको यो कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारमा हामी हुनेछौँ सहकर्मी मुकुन्द भण्डारी, एसेन्स श्रेष्ठ र म मनुका कुँवर।
खेल संसारमा खेल गतिविधि, खेलाडी, विज्ञ र नीति निर्मातासँगको कुराकानी, विश्व खेलकुदबारे जानकारी, खेल पर्यटन लगायत खेल सम्बन्धी विविध विषयहरू समेट्नेछौँ।
आज कार्यक्रमको पहिलो अङ्क सुरुवातमा खेलकुद सम्बन्धी नीति नियमको व्यवस्थाबारे जानकारी गराउँदैछौँ।
नेपालको संविधानले खेलकुदलाई संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा समेटी संविधानको धारा 51 को सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने र खेलकुद क्षेत्रलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा विकास गर्ने विषय उल्लेख गरेको छ।
संयुक्त राष्ट्र संघले सन् 2015मा पारित गरी तय गरिएको दिगो विकासका लक्ष्यमा खेलकुद कुनै एउटा दिगो विकासको लक्ष्यमा सीमित नभई दिगो विकासका बहुआयामिक पक्षहरूमा योगदान दिने क्रस कटिङ क्षेत्र हो भनी उल्लेख गरिएको छ। यसलाई नरम शक्ति, सफ्ट पावरको रूपमा विकास गर्दै सबै उमेर समूहका व्यक्तिको लागि स्वस्थ जीवन सुनिश्चित गरी समृद्ध जीवन प्रवर्धन गर्ने कुरा उल्लेख गरिएको छ। युथ भिजन 2025 ले खेलकुद र मनोरञ्जनका लागि विद्यालय शिक्षामा खेलकुद, खेलकुद पर्यटन, खेलकुद प्रतिभाको खोजी र विकास तथा खेलकुद पूर्वाधारको विकास र विस्तार गर्ने 10 वर्षीय रणनीति लिएको छ।
यसैगरी आवधिक योजना आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 ले खेलकुदलाई मानव पुँजी निर्माणको अभिन्न अङ्गको रूपमा विकास गर्ने, खेलकुद पूर्वाधारको निर्माण र स्तर उन्नतिसँगै प्रशिक्षणको व्यवस्था गर्ने, स्थानीय स्तर र आधारभूत तहदेखि नै खेलकुद प्रतियोगिता सञ्चालन गरी प्रतिभावान खेलाडीको पहिचान र विकास गर्नुका साथै प्रतिभावान तथा अन्तर्राष्ट्रिय पदक हासिल गरेका खेलाडीलाई खेल क्षेत्रमा निरन्तरता दिने वातावरणको सिर्जना गर्ने, खेलकुदबाट आय आर्जन गर्न खेलकुद पर्यटनलाई प्रोत्साहन गर्ने र यस क्षेत्रलाई व्यावसायिक बनाउने, शारीरिक शिक्षालाई विद्यालय स्तरदेखि नै पाठ्यक्रममा समावेश गर्ने कुरा उल्लेख गरेको छ। खेलकुदका नीतिगत प्रावधानलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा राष्ट्रिय खेलकुद विकास नियमावली 2079 कार्यान्वयनमा रहेका छन्।
संस्थागत संरचनाका रूपमा केन्द्रमा नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय एन्टी डोपिङ एजेन्सी, ओलम्पिक कमिटीहरू, विभिन्न खेल संघ र महासंघहरू रहेका छन्। प्रदेशमा युवा तथा खेलकुदसँग सम्बन्धित मन्त्रालय, प्रदेश खेलकुद परिषद, बोर्ड र अन्तर्गतका जिल्ला खेलकुद विकास समिति रहेका छन्। त्यसैगरी स्थानीय तहमा युवा तथा खेलकुद हेर्ने शाखा, गाउँ नगर खेलकुद विकास समिति रहेका छन्। विद्यालय तथा विश्वविद्यालय तहको पाठ्यक्रममा शारीरिक शिक्षा, खेल विज्ञान र खेलकुद क्रियाकलाप समावेश गरी अध्यापन र अभ्यास गराउने प्रावधान राखिएको छ। यसका साथै केन्द्रमा विभिन्न विभागीय सुरक्षा निकाय मातहत तथा गैर सरकारी खेल संस्थाहरू र स्थानीय तहमा खेलकुदसँग सम्बन्धित क्लबहरू क्रियाशील रहेका छन्।
राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेका फुटबल तथा क्रिकेट रङ्गशाला, कबड्डी हल तथा खेल मैदानहरूको वर्गीकरण गरी स्तर अनुसार प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गरिने कानुनी प्रावधान रहेको छ। हरेक स्थानीय तहमा एक खेलग्राम बनाउने नेपाल सरकारको नीति अनुसार हाल खेलग्रामहरू निर्माणाधीन अवस्थामा रहेका छन्। विभागीय क्लब सम्बद्ध निकाय र कतिपय स्थानीय तहमा समेत आफ्नै खेल पूर्वाधार रहेका छन्। निजी क्षेत्रबाट निर्मित र सञ्चालित जिमखाना, पौडी पोखरी, फुटसलका साथै bungee jump, paragliding, rafting, kayaking, canoeing जस्ता साहसिक र पर्यटकीय खेलहरू व्यवसायीकरणतर्फ उन्मुख रहेका छन्।
त्यस्तै खेलकुदको माध्यमबाट अनुशासित तथा स्वस्थ र सक्षम जनशक्ति तयार गरी राष्ट्र निर्माणमा सहयोग पुर्याउन राष्ट्रिय खेलकुद नीति 2082 समेत बनिसकेको छ।
सरकारले युवा तथा खेलकुद मन्त्रालयका लागि 6 अर्ब 8 करोडको बजेट विनियोजन गरेको छ। बजेटमा खेल पूर्वाधार र खेलाडी विकासमा लगानी वृद्धि र निजी क्षेत्रलाई आकर्षित गर्ने उल्लेख गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना र खेलाडीलाई प्रोत्साहन गर्ने कुरा प्राथमिकतामा राखिएको बताइएको छ। कार्यक्रमको पहिलो अङ्कमा हामीले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीसँग खेलकुद क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ।
यहाँले एउटा चालु आर्थिक वर्ष कटाइसक्नुभयो, गत आर्थिक वर्ष कस्तो रह्यो?
गत आर्थिक वर्षमा बजेट बनाउँदाखेरि कति कमी कमजोरी पनि नभएको होइन। कति कुराहरू हामीले सोचे अनुसारको पुँजीगत खर्च गर्न सकेनौँ र कार्यक्रमको दृष्टिकोण हेर्ने हो भने कार्यक्रमहरू हाम्रो लगभग हाम्रो मन्त्रालयको अन्तर्गतको 90% भन्दा बढी कार्यक्रमहरू भएको छ, सफल भएको छ। पुँजीगत खर्चमा केही कमी कमजोरी भएको छ र दोस्रो कुरा दुई तीनटा प्रोजेक्टहरू राष्ट्र गौरवको प्रोजेक्टहरू ल्याउँदाखेरि हामीले स्रोत शून्यताको कारणले 50-55 करोड रुपियाँ फ्रिज हुन गयो। त्यो त बहुवर्षीय भएको हुनाले त्यसमा टेन्डर गर्नुपर्ने थियो र अर्थ मन्त्रालयको स्रोत शून्यता नआइकन त्यो टेन्डर गर्न मिल्दैन रहेछ। त्यस कारणले त्यो कार्यक्रमहरू भयो र समग्र रूपमा गत वर्षको हेर्ने हो भने पुँजीगतको केही कमी कमजोरी भएको हो, अरू कार्यक्रम त 100% भएको देखिन्छ।
खेलकुद गतिविधिदेखि लिएर खेल क्षेत्रको एउटा अभिभावक भएर काम गरिरहँदा कस्तो रहेछ, यो क्षेत्रलाई कसरी बुझ्नु?
सबभन्दा पहिले त म पनि भूतपूर्व राष्ट्रिय खेलाडी हो र मैले खेलकुद बुझ्नलाई योभन्दा अगाडि पनि खेलकुद राजमन्त्री भएकै व्यक्ति हो। धेरैदेखि नै म जुन संस्थामा आबद्ध छु त्यो संस्थाले पनि खेलकुदको निकै नै अगाडि बढेको संस्था थियो। त्यो संस्थाले पनि खेलकुद सम्बन्धी डाइरेक्ट इन्डाइरेक्ट रूपमा नेपालको खेलकुदको क्षेत्रमा भएका गतिविधिहरूमा सहभागी हुने, सङ्घहरूमा सहभागी हुने, प्रतिस्पर्धा गर्ने, मेरो पनि व्यक्तिगत रूपमा मन्त्री बन्नुभन्दा पहिले, मान्य हुनुभन्दा पहिले मैले व्यापक रूपमा खेलकुद क्षेत्रको विषयमा मैले आफै राष्ट्रिय खेलाडी भएको हुनाले व्यापक रूपमा मेरो यो विषयमा अध्ययन छ। तर अध्ययन हुँदा हुँदै पनि म धेरै कुरा जानकारी हुँदा हुँदै पनि सङ्घहरू, परिषदहरू व्यवस्थित तरिकाबाट रेगुलर किसिमको चल्नु पर्ने त्यो कुराको अहिले पनि महसुस गरेको छु। त्यसले कति कुराहरू ऐन कानुनले पनि संशोधन गर्नुपर्ने देखिन्छ, नियमावली पनि कति कुराहरू संशोधन गर्नुपर्ने देखिन्छ, कति कुराहरू अगाडि पनि संशोधन गर्नुपर्ने देखिन्छ। त्यस कारणले केही कुराहरू समयमै कामहरू नभएको पनि देखिन्छ। त्यस कारणले यो विषयमा मेरो अनुभूति छ र खेलकुद क्षेत्र एउटा आर्थिक आर्जन पनि गर्न सकिन्छ, देशलाई पहिचान पनि काम गर्न सकिन्छ, पर्यटन पनि विकास गर्न सकिन्छ। खेल क्षेत्र अहिलेको जमानामा निकै नै ठुलो आर्थिक रूपमा, सामाजिक रूपमा, उत्पादन रूपमा, इन्भेस्टमेन्टको रूपमा, प्राइभेट स्तर पनि यो खेलकुद पर्यटनको रूपमा धेरै नै अगाडि बढाउन सकिन्छ। र विश्वको पर्यटनहरू हाम्रो देशको जुन किसिमको प्रकृतिले दिएका कुराहरू छन्, हाई एल्टिच्युडको कुराहरू छन् हैन, त्यो ठाउँमा हाम्रो खेलाडीहरू खेल्न पायो, रङशालाहरू बनाउन पायो भने धेरै राम्रो हुन सक्छ। त्यस कारणले नेपाललाई खेलकुदको, विश्वको खेलकुदको हब पनि बनाउन सकिन्छ। र खुसी कुरो एउटा के छ कि नेपालमा जति पनि अरू मन्त्रालयको सम्पत्ति भन्दा खेलकुद मन्त्रालयको सम्पत्ति यो देशमा बढी छ। यसको सम्पत्तिको दृष्टिकोणमा यो मन्त्रालय निकै ठुलो धनी मन्त्रालय हो र बजेटको दृष्टिकोणमा यो मन्त्रालय 20औं नम्बरमा, 21औं नम्बरमा, 19औं नम्बरमा आउने। यसपालि मात्रै केही बजेटहरू ठ्याक्कै डबल जस्तै भएको देखिन्छ, होइन भने 1 अर्ब 2 अर्बले यो मन्त्रालयको ठुलो एउटा रङशाला बनाउँदाखेरि पनि 5 अर्ब, 3 अर्ब, 10 अर्ब रुपियाँ चाहिन्छ। 2 अर्ब भन्दा त राम्रो रङशाला, ठुलो रङशालाहरू बनाउँदाखेरि 2 अर्ब भन्दा कुनै पनि रङशाला बन्दैन। अहिले 2 अर्ब टोटल नेपालकै बजेट 2 अर्ब भएपछि कुन रङशाला बन्ने, के बन्ने सक्ने थियो होइन। तर यसपालि राम्रै पुँजीगत छ।
भनेपछि त अब यो स्रोत परिचालनको लागि यो आर्थिक वर्षमा त यहाँको केही नयाँ योजना पनि होला। यहाँले भनिहाल्नुभयो यहाँ आफै पनि राष्ट्रिय खेलाडी रहनुहुन्थ्यो, खेलाडीको लागि र स्रोत परिचालनको लागि त यो आर्थिक वर्षमा त नयाँ योजनाहरू राम्रै आउँछन् होला। त्यसो भए
योजनाहरू त राम्रै आएको छ, तर आन्तरिक स्रोत पनि अहिलेसम्म व्यवस्थित तरिकाबाट सम्बन्धित ठाउँले व्यवस्थापन गर्न सकेको छैन।
स्रोत पनि राम्रो व्यवस्थापन गर्न सकेको छैन। दुःखको कुरा बताउँदैछु, आन्तरिक स्रोत हाम्रो पनि राम्रै छ, लगभग वर्षको 15 करोडभन्दा बढी होला, तर त्यो पनि व्यवस्थित तरिकाबाट सञ्चालन हुन सकेको छैन। धनी भनेको यो मन्त्रालय किनभने हामीसँग ल्यान्ड छ, हामीसँग यो मन्त्रालयको नाममा जग्गा छ, खेलकुद परिषदको नाममा जग्गा छ, जिल्लाको नाममा छ, खेलकुद परिषदको नाममा छ, थुप्रै ठाउँमा प्रत्येक जिल्लामा दुई राम्रो फेरि मुटुमा ठुलो ठुलो सहरको मुटुमा जग्गामा नाम छ, तर त्यसलाई पनि हामी व्यवस्थापन गर्न सकेनौँ, त्यसलाई पनि प्रयोग गर्न सकेनौँ, त्यसलाई पनि हामीले व्यवस्थित तरिकाले सञ्चालन गर्न सकेनौँ हैन। सम्पत्ति भएर मात्रै हुँदैन रहेछ हैन, त्यसलाई व्यवस्थापन राम्रो गर्न सकेनौँ, त्यसलाई राम्रो रेखदेख कतिले त दाङमा हामीसँग लगभग 25-30 बिघा जग्गा छ खेलकुदको नामबाट, त्योभन्दा बढी छ जस्तो मलाई देखेछ। अहिले को खाइरहेछ के खाइरहेछ त्यसको छानबिन भइरहेछ। हामी त्यसमा हरेक जिल्लामा एउटा मात्रै हाम्रो यो मन्त्रालय खेलकुद मात्रै छैन, त्यस्तै गरिकन नेपाल स्काउट छ यो मन्त्रालय अन्तर्गत, उसको पनि प्रत्येक जिल्लामा जग्गा छ, प्रत्येक जिल्लामा पहिलेको सरकारको टाइममा डोनेसन हालेको छ जनताहरूले स्काउटको नामबाट। त्यस कारणले धनी मन्त्रालय जग्गाको मात्रै धनी, तर व्यवस्थापन कसरी यसलाई व्यवस्थित तरिकाबाट सञ्चालन गर्ने त्यो कुरा यसबारे हामी छलफल अगाडि बढाएको छौँ। अब कसले खाइराखेको छ, कसले त्यसलाई मिसप्रयोग गरिरहेछ, त्यो कुरा पनि कसले सुकमबासी बसाइदिएको छ हैन, त्यो विभिन्न ठाउँमा त्यो भइराखेकै छ। यसलाई हामी सुधार गर्नुपर्छ भन्ने मान्यताको साथ हामी जग्गाको धनी हो, हाम्रो लाल पूर्जा छ, तर व्यवस्थित तरिकाबाट हामी गर्न सकेनौँ। अब खेलाडीहरूको हेर्नुहोस्, मैले आइसकेपछि धेरै प्रयास गरे नेपाली खेलाडी अन्तर्राष्ट्रिय खेलाडी विदेश पलायन नहोस् मेरो पहिलो एजेन्डा हो। तर सरकारी जागिर हुँदाहुँदै नेपाल सरकारको कतिहरूलाई असही हुँदाहुँदै पनि के अरे हवलदार हुँदाहुँदै पनि त्यही पनि छोडेर जाने चलन रहेछ। महिनाको 50-60 हजार 70 हजार कमाए पनि राम्रा खेलाडीहरूले विदेश पलायन भएको देखिन्छ। अन्तर्राष्ट्रिय जगतमा जुन किसिमले खेलाडीहरूको पैसा पाउँछ, जस्तै सिम्पल कुरा इन्डियाको आइपिएलले एउटा खेलाडीको हैन एउटा आइपिएल खेले बापत 15 करोड रुपियाँ, 20 करोड रुपियाँ, 12 करोड रुपियाँ, 5 करोड रुपियाँ, 3 करोड रुपियाँ, 1 करोड रुपियाँ एउटा सिजनमा खेले बापत पाइराखेको छ। हाम्रो खेलाडीहरूको त्यस्तो उत्पादन हुँदैछ र त्यस्तो अन्तर्राष्ट्रिय जगतमा खेल्न जान कोसिस गरिरहेछ। तर हाम्रो खेलाडीलाई सधैँको लागि बाँड्न सक्छ। तर हाम्रो चाहना के छ, नेपालको खेलाडी नेपालमै कम्तीमा खेल्न सकोस् हैन, यहीँ बाँच्न सकोस्, उसको छोराछोरीलाई राम्रो शिक्षा दीक्षा पाओस्, यही ठाउँमा उनीहरू खेलेर पनि बाँच्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ व्यवस्थित। त्यो कुरा हामी लागिरहेको, उसको छोराछोरी राम्रो स्कुलमा छात्रवृत्ति पाओस् भन्ने पहल छ, उनीहरू सङ्घ संस्थानमा जागिर पाओस् हैन, आर्मी पुलिसमा मात्र होइन कि म खेल्दाखेरि त्यतिखेर संस्थानको गेम हुन्थ्यो भलिबल, म भलिबलको राष्ट्रिय खेलाडी हो, त्यतिखेर संस्थानको गेम हुन्थ्यो। म 2 वर्ष त्यहाँ जागिर खाएर खाएको, जागिर खाएर म पढेको यहाँ काठमाडौँमा हैन, 2 वर्ष जागिर खाएर पढेको। त्यसकारण त्यस्ता संस्थानहरू पनि जागिर दिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। त्यसले पनि के हुन्छ र पुरानो पुरानो साथीहरू धेरै, दीपक सापकोटा अहिले रिटायर भएको छ कृषि विकास ब्याङ्कबाट, हाम्रो ब्याचको साथीहरू खेलाडी पनि पढे लेखेको खेलाडी हुन्छ, अहिलेको खेलाडी त पढे लेखेको हुन्छ, पहिले जस्तो होइन नि, अलिकति कम पढे, अहिले धेरै जसो खेलाडी पढे लेखेको हुन्छ, उनीहरू रोजगारी दिनुपर्छ भन्ने हामी प्रयास गरिरहेछौँ, उनीहरूको बिमा गरिरहेछौँ, उनीहरूको छोराछोरीलाई शिक्षा दीक्षा राम्रो पाओस् भनेर स्कुलहरूलाई हामी रिक्वेस्ट गरिरहेछौँ छात्रवृत्ति दिनुहोस् भनेर। यी कुराहरू हामी अब खेलाडी यही ठाउँमा खेलेर बाँच्नुपर्छ र अहिले हामी अगाडि बढाएको छौँ। जस्तै फुटबलमा राम्रो तलब दिइराखेको छ हैन, ग्रेडिङ गरेर, भलिबलमा राम्रो दिइराखेको छ, प्राइभेट स्तर आएको छ, व्यापक रूपमा भलिबलको प्राइभेट स्तर आइरहेछ, क्रिकेटमा आइराखेको छ, क्रिकेटले राम्रो तलब खाइराखेको छ, फुटबलले राम्रो तलब खाइरहेछ। र मेरो कार्यकालमा सबभन्दा बढी पुरस्कार जित्ने यही आर्थिक वर्षमा हो। हामीले पुरस्कारको पैसा अहिले पनि 15 करोड रुपियाँ हामी पुरस्कारको लागि संसदमा माग गरेका छौँ, के अरे हाम्रो क्याबिनेटसित पठाएको छौँ। त्यसमा मेरो समयमा अन्तर्राष्ट्रिय पुरस्कारहरू थुप्रै जित्यो। फेरि नेपालले पुरस्कार मात्रै पाउने, अन्तर्राष्ट्रिय जगतमा उसले पुरस्कार हामीले क्याटेगोरी त्यो अनुसारको पुरस्कार पाएकोलाई पुरस्कार दिनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढेको छ।
खेलाडीहरूले पाउने यी पुरस्कार, प्रशंसा, सम्मानहरू गत वर्षहरूमा के देख्नुहुन्छ? भुक्तानीमा समस्या थियो कि थिएन? खेलकुदका कुरा गर्दाखेरि संघ संगठनहरू बेला बेलामा विवादित हुने, समितिमा विवाद हुने पनि गर्छ।
पक्कै पनि अहिले पनि कति कुराहरू तीन चारटा कारणले पुरस्कार नपाएको देखिन्छ, पुरानो पनि अहिले पनि। एउटा कुरा के छ कि सङ्घहरूले पेस्की लिएको छ भने जुन सङ्घले अन्तर्राष्ट्रिय स्तरका उसका खेलाडीहरूले जितिन्छ भने खेलाडीलाई हामी दिइरहेको छौँ, कोचलाई दिइरहेको छौँ, म्यानेजरलाई दिइरहेको छौँ, सङ्घले पाएर पेस्की उसको नाममा छ भने दिइरहेको छ। त्यसमा एउटा कुरा पक्कै पनि हो, सङ्घहरू पाइराखेको छैन पेस्कीको कारणले। पेस्की फर्चोट हुन्छ भने त्यो पाउने सम्भावना देखिन्छ। मेरो कहाँ पनि त्यो कम्प्लेन आएको, पुरानो आर्थिक वर्षमा म त दिन सक्दैन। मेरो आर्थिक वर्षमा म जति छ त्यो व्यापक रूपमा मन्त्रालयमा आइसकेपछि 110%। जस्तै उदाहरणको लागि तपाईँलाई बताउँछु, उसु खेलाडी जापानमा उसले 65 लाख रुपियाँ पायो। त्यस्तै गरेर पारा ओलम्पिकमा जितेको तपाईँलाई थाहै छ हैन, अहिले पनि एसियामा खेल्न गएको छ, त्यसले पनि 65 लाख रुपियाँ ट्याक्स फ्री गराइदियो हामीले 65 लाख। त्यस्तै गरेर अरूले 15 लाख, 20 लाख, 3 लाख, 4 लाख, 1.5 लाख जुन कि हाम्रो क्याटेगोरी छ प्रशस्तै पाइराखेको छ मेरो कार्यकालमा हैन। त्यस कारणले मेरो कार्यकालमा पुरस्कार मेरो कहाँ सिफारिस आउने बित्तिकै मैले अगाडि बढाएको छु। अब परिषदैबाट ढिला भयो, मैले त कति कुराहरू त तपाईँ छिटो जानुस्, बुझ्नुहोस्, पठाउनुहोस् पनि कुरा गर्छु। त्यस कारणले पुरस्कारको विषयमा मेरो कार्यकालमा कमै उतार पत्रै आउँदैन भने त्यसलाई त मैले दिने त कुरा भएन।
भर्खरै मात्रै राष्ट्रिय खेलकुद नीति 2082 पनि आयो, असार 9 गते मन्त्री परिषदबाट स्वीकृत भएको थियो। यो नीतिले के समेटेको छ, यसको उद्देश्य के छ?
यसमा तीन चारटा कुराहरू छ। स्मार्टनेसमा जस्तै टेक्निकल कुराहरूमा एआई पनि अब प्रयोग गर्नुपर्छ है। तपाईँहरू दौड्दाखेरि कहाँ कमी कमजोरी हुन्छ, त्यही सिलसिलामा हाम्रो अहिले एउटा सातो बाटोमा हैन टेक्निकल इन्स्टिच्युट भन्नु र जे भनौँ त्यो एउटा खुलेको छ हैन, साइन्टिफिक त्यो खेलाडीहरू कुन पक्ष कमजोरी छ, त्यस कारणले त्यो कुरा एउटा आउँछ। दोस्रो कारण के छ कि हामीले प्राइभेट पनि लगानी गर्न सकिन्छ है खेलकुदमा भनेर प्राइभेट पनि लगानी गरेर खेलाउन सकिन्छ, रङशाला बनाओस् प्राइभेट स्तरले पनि, पिपीको मेथडबाट पनि त्यो नीतिमा ल्याएको छ। प्राइभेट संस्थाले मैले बनाउन चाहियो, सरकारलाई जग्गा उपलब्ध गराउने बनाउन चाहियो भने उसले कति वर्षमा उसले लिजमा लिएर प्राइभेटले पनि चलाउन सक्छ। जस्तै प्राइभेट स्तरमा पनि तपाईँले रूपन्देहीमा छ एउटा क्रिकेट रङशाला, सबभन्दा पहिले फ्लडलाइटको क्रिकेट रङशाला बनाएको छ हैन। तेस्रो कुराहरू खेलाडीहरू रोजगारी पनि दिन सक्नुपर्छ अब नेपालमै हैन। विभिन्न अघि नै भनेको थिएँ मैले, विभिन्न सङ्घ संस्थाहरूमा र टेक्निकल म्यान पावर राम्रो बनाओस् र यी कुरा पाँच छवटा कुराहरू र आर्थिक रूपमा सुदृढ होस् भनेर यी कुराहरूमा व्यापक रूपमा सुधार गरे हो अहिले।
अब हामीसँग यो सांस्कृतिक विविधता अनुसारले पर्व विशेषका खेल, सांस्कृतिक खेलहरू छन्, जाति विशेषका खेलहरू छन्, पर्यटन प्रवर्धन अन्तर्गत साहसिक खेल छन्। यस्ता खेलहरूको संरक्षण गर्नको लागि अहिले अब स्थानीय सरकार पनि छ, प्रदेशको भूमिका रहला, कसरी निर्देशन गरिरहनु भएको छ, के देख्नुहुन्छ त्यहाँको सुधार?
हामीले सबभन्दा पहिले के गरेका थियौँ, म आउने बित्तिकै काठमाडौँ स्थानीय तहको मेयरहरूलाई र त्यसको प्रतिनिधिलाई बोलाएको थियौँ, तपाईँहरू खेलकुदमा व्यापक ध्यान दिनुहोस्, स्थानीय खेलकुदमा व्यापक ध्यान दिनुहोस् हैन। रेथाने गेमहरूमा हामीले जुन पुरानो गेम त्यसलाई पनि ध्यान दिनु र हाम्रो मन्त्रालय पनि केही वर्षको एकचोटि रेथाने गेमहरूको बजेट पनि केही छुटियाएको हुन्छ हैन। त्यस कारणले बढी एक्टिभ बनाउने नै हो ग्रास रुटलाई, विद्यालयलाई नै ध्यान दिने नै हो। विद्यालयलाई खेलकुद उत्पादन हुने ठाउँ नै विद्यालय हो, क्लब हो, त्योलाई हामी व्यापक रूपमा जोड दिएका छौँ। त्यस कारणले अब खेलकुद मलाई लाग्छ स्थानीय तहले व्यापक रूपमा चलाइराखेको छ, त्यसलाई हामी पुनः एकचोटि हामी चिठी पठाउँदैछौँ। यी कुराहरू अब स्थानीय तहदेखि नै खेलकुदको प्रदेशदेखि केन्द्रसम्म नै खेलकुद वातावरण पोजिटिभ म्यासेज गइरहेछ।
यहाँको आफ्नै कार्यकालमा अहिले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ नेपालले पाउँदैछ, यसको प्रगति कसरी भइरहेको छ?
अब सबभन्दा खुसी कुरो, सबभन्दा पहिले त नेपाल सरकारको पहिलो क्याबिनेटबाट हाम्रो किर्तिपुर रङशाला चाँडोभन्दा चाँडो हामी ह्यान्डओभर अथवा हामीले त्यसमा फ्लडलाइट सहित सायद चाँडोभन्दा चाँडो हुँदैछ भन्ने कुरा तपाईँहरू जानकारी गराउँदैछु।
अब सबभन्दा पहिले युवाहरूलाई क्रिकेटमा निकै नै क्रेज बढेको छ, किनभने साउथ एसियामा क्रिकेटको छिमेकी देशहरूमा, चाइना बाहेक छिमेकी देशहरूमा, साउथ एसिया एक्चुअल साउथ एसियामा क्रिकेटको माहौल पोजिटिभ छ। त्यसकारणले नेपालीहरू पनि क्रिकेटमा पोजिटिभ भएको हो। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का यो चार पाँचवटा देश त क्रिकेटमा विश्वमा हलाउँछ। त्यसकारणले छिमेकी देश भएको हुनाले क्रिकेटको युवाहरूको निकै क्रेज भएको हुनाले हामीसँग यसपालि तीनटा त हाम्रो अन्तर्राष्ट्रिय रङशाला बन्दैछ। अब मैले अघि नै भनेँ, मूलपानीको क्रिकेट रङशाला त्यसमा पनि बहुवर्षीयको वेटिङमा छ। गिरिजाप्रसाद कोइराला हाम्रो त्यहाँ पनि वेटिङमा छ विराटनगरको। त्यस्तै गरिकन क्रिकेट रङशाला हाम्रो भैरवामा अर्को राम्रो बन्दैछ। धनगढीमा ठुलो प्रोजेक्टको क्रिकेट रङशाला त्यहाँ बन्दैछ। पोखरामा क्रिकेट रङशाला बन्दैछ। त्यस्तै गरिकन धेरै ठाउँमा क्रिकेट रङशाला अहिले हाम्रो बजेटमा परेको छ। नेपालगञ्जमा परेको छ क्रिकेट रङशाला। युवाहरूको चाहना अनुसार नै अहिले बजेट बढेछ। त्यसपछि फुटबल हो। फुटबलको हामीले अहिले अन्तर्राष्ट्रिय रङशाला यसैपालि शिलान्यास गर्ने भन्ने हाम्रो सोचमा छौँ। त्यो भक्तपुरको इटा टायर कारखानामा त्यसैमा हाम्रो अगाडि बढिरहेको छ कुराकानी। त्यसको लागि केही बजेट पनि डिपिआरका लागि छुट्याएका छौँ। त्यस्तै गरिकन हामीले अन्तर्राष्ट्रिय भलिबल रङशाला एउटा पनि नभएको कभरमा थोरै 1500 मात्रै क्यापेसिटी भएको हुनाले 15-2 हजारको मात्रै क्यापेसिटी एउटा 5,000 10,000को क्यापेसिटी बनाउने भनेर एउटा अन्तर्राष्ट्रिय कभर हल बनाउने भनेर भलिबलको लागि भनेर त्यसको जग्गा खोज बेला बजेट छुट्याइसकेको छ डिपिआरको लागि यो वर्ष। त्यसकारण यस्ता योजनाहरू हामीले र हाई एल्टिच्युडको योजनाहरू पनि अगाडि बढिराखेको छ। त्यसकारणले अब खेलकुदमा मलाई जहाँसम्म लाग्छ 5 वर्षमा व्यापक रङशालाहरू तयारी हुन्छ, व्यापक रूपमा खेलाडीहरूले खेल्न पाइन्छ। अहिले त्यो कुराहरू म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
खेलाडीका कुरा गर्यौं, यो भौतिक संरचनाका कुरा गर्यौं, अब खेल प्रेमी अन्तर्गतको कुरा गरौँ न। यहाँ आफै पनि खेलाडी हुँदाखेरि खेल प्रेमीबाट आउने दबाव, उहाँहरूको चाहनालाई मनन गर्नुहुन्थ्यो होला। अहिले खेल प्रेमीहरूले के चाहनुहुन्छ?
अब सबभन्दा पहिले त खेल प्रेमीहरूले के भन्छ कि समयमै व्यवस्थित तरिकाबाट क्रिकेट हेर्न पाओस्। क्रिकेट हुँदाखेरि एउटा कुरा त्यो छ, धेरै झन्झट नहेरिकन चाहना मान्छेहरूको बसोबासको 25,000को टिकट हुन्छ, चाहना हुन्छ। हामी टिकट समयमै 15, 10,000 12,000 मात्रै दिन सक्छौँ। त्यसै कारणले टिभीबाट मात्रै हेर्न पाइन्छ कति कुराहरू त्यो पनि छ। उनीहरूको चाहना जुन हुन्छ त्यसअनुसार अहिले हामी भौतिक पूर्वाधारहरू तयारी नगरेकोलाई त्यो चाहना पुरा छैन। र हामीले अहिले पहिलेभन्दा अहिले विद्यालयमा पनि व्यापक रूपमा हुन्छ भने 5-10 वर्षमा नेपालको धेरै अवस्था खेलकुदमा पोजिटिभ आउँछ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो नेपालले खेल कार्यक्रम सुरु गरेको छ, के सकारात्मक रूपमा लिँदैदेखि अझ यहाँहरूले सोच्नु भए अनुसारले अघि बढ्थ्यो?
सबभन्दा पहिले त रेडियो नेपालले खेलकुदलाई प्रचार प्रसार गरिराख्नुहुन्छ, त्यसमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र जुन सोचको साथ खेलकुदमा अहिले पत्रकारहरू, पत्रिकाहरू बारम्बार जुन एकै पेज समाचारहरू आउँछ, त्यस्तै गरेर रेडियो नेपालले पनि हप्तामा व्यवस्थित तरिकाबाट कमी कमजोरीको टाइमबाट पोजिटिभ कन्सेप्ट सहित यो यो कुरा सुधार्यो भने अझ राम्रो हुन सक्छ भने क्रिटिकली पोजिटिभ सोच दिएर अगाडि बढिदिन मैले आग्रह गर्छु। नेगेटिभ मात्रै होइन, यो कुराहरू कहिले काम गर्दाखेरि गल्ती हुन्छ, मान्छे हो, तर पोजिटिभ दृष्टिकोणले गरिदिनु भयो भने राम्रो हुन्छ। त्यसलाई भेटेर पनि यो सुधार गर्नुपर्छ है भनेर भनिदियो भने राम्रो हुन्छ। मान्छे काम गर्दाखेरि लडिन्छ होइन, फेरि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ। तर एउटा कुरा के छ कि खेलकुद सङ्घहरूलाई व्यवस्थितमा लानुपर्छ भन्ने मान्यता छ। खेलाडीलाई पोजिटिभ बनाउनु छ, खेलाडीहरूलाई सधैँको खेल्ने वातावरण हुनुपर्छ, मेरो मान्यता त्यही नै हो।
उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी।
खेल संसारको अन्तिममा खेल प्रसंगलाई समेटेर सहकर्मी एसेन्स श्रेष्ठले बनाउनु भएको सामग्री।
तपाईलाई आजको खेल प्रसंगमा स्वागत छ। यस सेगमेन्टमा हामी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको रोचक प्रसंगबारे कुराकानी गर्नेछौँ। आज हामी SAFF Under 20 Women's Championship Bangladesh 2025 को अन्तिम खेलबारे कुराकानी गर्नेछौँ। अन्तिम खेलमा बंगलादेश विरुद्ध पराजित हुँदा नेपाल उपविजेतामा सीमित भयो। बंगलादेशको ढाका स्थित वसुन्धरा किङ्स एरेनामा अन्तिम खेलमा बंगलादेश विरुद्ध नेपाल 4-0 को गोल अन्तरले पराजित भयो। नेपालको पराजयमा नेपाली खेलाडीको पराजयको कारण थकान भनिए पनि यसमा प्रशिक्षकहरूको ट्याक्टिकल स्ट्राटेजी पनि कारण भएको देखिन्छ।
खेलमा नेपालले 4-2-4 फर्मेसन अपनाएको थियो। 4-2-4 फर्मेसनमा 4 डिफेन्डरहरूको पछाडि लाइन हुन्छ, 2 सेन्टर ब्याक र 2 फुल ब्याक। डिफेन्डरहरूका अगाडि दुई मध्ये मैदानका खेलाडीहरू अर्को पंक्तिमा खेल्दछन् र उनीहरूभन्दा अझ अगाडि 4 उच्च आक्रामक लाइनका खेलाडीहरू हुन्छन्। यो सामान्यतः आक्रामक अग्रपन्क्ति मानिन्छ, किनभने विङ्गरहरू वा चौडाइमा खेल्ने मिडफिल्डरहरू धेरै अगाडिबाट खेल्न सुरु गर्छन् र त्यही स्थानमा रहने गर्छन्, जसले गर्दा उनीहरू स्ट्राइकरहरूको दुवै छेउमा हुन्छन्। 4-2-4 फर्मेसनले दुई पंक्तिका 4-4 खेलाडी मार्फत डिफेन्सिभ स्ट्रक्चर संरचना प्रदान गर्न सक्छ र दुई फरवर्ड मार्फत छिटो काउन्टर अट्याक गर्ने सम्भावना पनि राख्छ। यसको ठिक विपरीत हुन्छ 4-3-3 फर्मेसन, जसले बंगलादेशलाई उपाधि भिडन्तमा मद्दत पुग्यो। 4-3-3 फर्मेसनमा 4 जना डिफेन्डर्स, 3 जना मिडफिल्डर्स र 3 जना अट्याकिङ प्लेयर्स हुन्छन्। यो फर्मेसन प्राय पोजेसन बेस्ड शैलीको खेलसँग सम्बन्धित हुन्छ, जसले टोलीलाई सेन्ट्रल एरियाजमा दबदबा कायम गर्न सक्ने क्षमता दिन्छ। यसले बाहिरी क्षेत्रको प्रयोग गर्न अधिक सुविधा प्रदान गर्छ र आक्रामक विकल्पहरू बढाउँछ, जसले उच्च प्रेसिङ र पोजेसनमा आधारित खेललाई सहज बनाउँछ। यही फर्मेसन अपनाएको बंगलादेशले अपराजित रहँदै उपाधि जित्यो। बंगलादेशले 6 खेलबाट 18 अङ्क जोड्यो। समान खेल खेलेको नेपालको भने मात्र 12 अङ्क रह्यो। यस प्रतियोगितामा बंगलादेश विरुद्ध यो नेपालको दोस्रो हार थियो। पहिलो खेलमा इन्जुरी समयको अन्तिम सेकेन्डमा गोल गर्न सफल हुँदा बंगलादेशले नेपाललाई 3-2 ले पराजित गरेको थियो। अन्तिम खेलमा के भएको थियो त? खेलको 8औं मिनेटमै थ्रु बलमा सोगारिकाले राम्रो फिनिसिङ गरिन्। नेपाली गोलकिपर सुजाता तामाङ अगाडि बढेको अवस्थामा उनलाई बीच गर्दै सोगारिकाले खाली पोस्टमा गोल गरिन्। यससँगै पहिलो हाफमा नेपाल 1-0 ले पछि पर्यो। दोस्रो हाफमा पनि सोगारिका नेपालमाथि हावी बनिन्। खेलको 52औं मिनेटमा उनले नेपाली डिफेन्डर सिमरन र सुजातालाई बीट गर्दै बंगलादेशको अग्रता दोब्बर बनाइन्। त्यसपछि खेलको 58औं मिनेटमा उनले आफ्नो ह्याट्रिक गोल पूरा गरिन्। मध्य भागबाट आएको बलमा उनले हाई बल मार्फत गोल गरिन्। बंगलादेशी खेलाडीबाट आएको लङ बललाई डिफेन्डर अनिसा राईले छुन सकिनन्। त्यही बेला सुजाता अगाडि बढेकी थिइन्। त्यसैको फाइदा उठाउँदै सोगारिकाले गोल गरिन्। खेलको 78औं मिनेटमा सोगारिकाले आफ्नो चौथो गोल गरिन्। नेपाल पराजित भए पनि नेपाली टोलीकी स्ट्राइकर पूर्णिमा राई साफ महिला अन्डर 20 च्याम्पियनसिपको सर्वाधिक गोलकर्ता घोषित भइन्। उनले 6 खेलमा सर्वाधिक 10 गोल गरिन्। भुटान विरुद्ध लगातार 2 ह्याट्रिक सहित उनले 7 गोल गरेकी थिइन्। त्यसमाथि श्रीलङ्का विरुद्धको खेलमा थप 3 गोल र आफ्नो कुल गोल संख्या 10 पुर्याइन्। पूर्णिमाले बंगलादेशकी फरवर्ड मोसम्मत सिराज जहान सोपनाले सन् 2018 को साफ अन्डर 18 च्याम्पियनसिपमा बनाएको 8 गोलको कीर्तिमान तोडेकी हुन्। पूर्णिमाले 7 वर्षपछि त्यो कीर्तिमान तोडेकी हुन्। नेपाली टोलीसँगै फर्किएका मुख्य प्रशिक्षक यमबहादुर गुरुङले निरन्तरको खेल तालिका र मुख्य खेलाडीको थकानलाई पराजयको प्रमुख कारणको रूपमा देखाए। उनले भने,
थकानै बढी भइसकेको थियो। उनीहरूको चाहिँ अब राम्रो प्लेयरहरू 20 मिनट 30 मिनट खेलाइराखेको थियो, उनीहरूको प्रेसर थिएन। त्यसले गर्दा पनि हामीलाई चाहिँ गोल स्कोर चाहिरहेको थियो। सबै गेममा हामीले चाहिँ अब प्लेइङको खेलाडी खेलाइराख्नु पर्ने गर्दाखेरि नानीहरू थकानले नै धेरै असर पऱ्यो योपालि चाहिँ।
प्रतियोगिताको समूह चरणमा प्रभावशाली प्रदर्शन गर्दै नेपाल उपाधि होडमा पुगेको थियो। तर फाइनल जस्तै भएको अन्तिम खेलमा बंगलादेशसँगको पराजयले उपाधिसँगको दूरी कायम नै रह्यो।
आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सहकर्मी एसेन्स श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।